सबैले आफ्नो ठाउँमा बसेर एउटा त्यो सो नियम, सो आचार संहिता, सो नियम पालना गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। त्यसलाई पालना गर्न जरुरी छ भन्ने पनि लाग्दछ। अनलाइन मिडियाका विषयमा पनि कुरा उठेका छन्। यहाँ अनलाइन मिडियाहरूलाई नियमन गर्न सक्ने कानुन हामीसँग छैन। अहिले हामीले आम सञ्चार ऐन बनाउँदैछौँ, मन्त्रालयमा तयारीको छलफलको चरणमा छ, मिडिया काउन्सिल बन्दैछ। त्यसै गरेर विभिन्न कानुनहरू बन्ने सन्दर्भमा यी विषयहरूलाई हामीले समेट्नेछौँ र अनलाइन मिडियाहरू पनि अहिले हिजोको हाम्रो प्रिन्टेड मिडियालाई आधार बनाएर बनाइएका कानुनले अहिलेको यो मिडियाको क्षेत्रमा भएको विकासलाई त्यसलाई गभर्न गर्न सक्दैन। त्यो सबैलाई गभर्न गर्ने गरेर कानुन बनाउन जरुरी छ। कानुन बनाउने कुरामा हामी लागि नै राखेका छौँ र मन्त्रालयमा अहिले आम सञ्चार ऐन, मिडिया काउन्सिल छलफलमा छ भने हाम्रो प्रतिनिधि सभामा गइसकेको प्रसारण ऐन अहिले राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा आएको छ र त्यो विषयमा पनि हामी फेरि व्यापक छलफल गरेर त्यसमा कति के कति सुधार गर्न सकिन्छ, सुधार गरेर अगाडि बढ्ने प्रक्रियामा हामी छँदैछौँ। त्यसकारण मैले साथीहरूसँग गर्ने आग्रह के हो भने म अहिले सञ्चार मन्त्रालय तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा जिम्मेवारी लिएर गइसकेपछि मैले देखेको के हो भन्नुहुन्छ भने त्यहाँ हरेक विषयका धेरै पुराना कानुनहरू छन् र कुनै पनि कानुनहरू समय सापेक्ष छैनन्। मन्त्रालय सूचना प्रविधि, मन्त्रालय सञ्चार, सञ्चार र सूचना प्रविधि भनेको दिनदिनै बदलिने क्षेत्र होइन। 4-5 वर्षकै अन्तर हामीले हेऱ्यौँ भने धेरै परिवर्तन हुने क्षेत्रमा हाम्रो धेरै अगाडिका कानुन दूरसञ्चार ऐन 2053 को छ, चलचित्र ऐन 2026 को छ, रेडियो ऐन 19 सालको छ भन्दाखेरि धेरै अगाडिका दशकौँ अगाडिका ऐनहरूबाट काम गरिरहनु पर्दाखेरिमा ती कानुनहरूले काम गर्न सकिरहेका छैनन्। त्यो त्यति बेलाको आवश्यकतामा बनाइयो, अब कानुन परिमार्जन गर्नुपर्नेछ, अगाडि ल्याउनु पर्नेछ। र म सबै मिडियाका साथीहरू यहाँ धेरै हुनुभएको हुनाले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, अहिले हामीले के गर्दैछौँ भन्नुहुन्छ भने मन्त्रालयमा यो सबै खालका कानुनहरू एउटा नयाँ ल्याउनुपर्छ भनेर हामी एउटा छलफलमा चलिरहेका छौँ। तर यही बिचमा मैले देखिरहेको छु ठुल्ठुला मिडियाहरूमा जुन ढङ्गले समाचारहरू बाहिर आइरहेका छन्, वास्तवमा मन्त्रालयमा जे कुरामा छलफल नै भएको छैन त्यो कुराहरू मिडियामा बाहिर ठुल्ठुला अक्षरमा समाचारहरू आएर कानुन बनाउनेहरू नै कानुन बनाउनै हुन्न भने जस्तो, कानुन बनायो भने यो हुन्छ, यो स्वार्थ गाँसिया छ यो कानुन बनाउनका पछाडि भनेर कन्टेन्टमा सुझाव होइन कि प्रक्रियामै जुन ढङ्गले एउटा प्रक्रियामै सुरु नगर्दै जुन ढङ्गले बाहिर एउटा चर्चा परिचर्चा भएको छ, यसले कतै कानुन बनाउने कुरामै कतै अड्किने हो कि कानुन बनाउने नबनाऊ भन्न खोजिएको हो कि भन्ने अर्थ पनि लाग्ने गरेर बाहिर कुराहरू आइरहेका छन्। त्यसकारणले मेरो यहाँसँग के आग्रह छ भने हामीले एउटा हाम्रो मन्त्रालयमा हामीले छलफल गरेका छौँ। हामीले के छलफल गरेका छौँ भने कानुन बनाउँदै गर्दाखेरिमा राष्ट्रिय हित सर्वोपरि हुनुपर्छ। त्यो सर्वोपरि राष्ट्रिय हितलाई राखेर हामीले कानुन बनाउने हो। त्यो कानुन बनाउने बेलामा प्रक्रिया हामीलाई थाहा छ, मन्त्रालयमा त्यो मस्यौदा हुन्छ, त्यो क्याबिनेट जान्छ, क्याबिनेटबाट संसदमा जान्छ र त्यो संसदबाट अझ समितिहरूमा गएर त्यो व्यापक परिमार्जनसहित कानुन बनेर आउँछ। कानुन बनाउने प्रक्रिया यो हो। र जहाँसम्म कन्टेन्टको कुरा छ, के कन्टेन्ट त्यहाँ रहन्छ, के कन्टेन्ट रहन्न भन्ने कुराहरू छ, हामीले एउटा प्र्याक्टिस पनि अहिले सुरु गरेका छौँ र हामीले निरन्तरता दिन पनि यसलाई खोज्दैछौँ। त्यो के भन्नुहुन्छ भने कानुन बनाइसके पछाडि त्यो कानुनमा हामीले मोटामोटी मस्यौदा गऱ्यौँ भने सम्बन्धित स्टेक होल्डरहरूबाट एउटा छलफल गराउने, सुझाव लिने, त्यतिले पुगेन भने मन्त्रालयकै वेबसाइटमा राखेर पनि आम अपिलका रूपमा पनि सुझाव माग्ने र उपयुक्त सुझावहरू आयो भने त्यसलाई समावेश गरेर अगाडि बढाउने भन्ने हामी छलफल गरिरहेका छौँ। तर लौ यसो यसो भएर यसो भएर काल्पनिक कुराहरूलाई बनाएर कल्पना गरेर जसरी बाहिर कुराहरू आइरहेका छन् त्यसले के हुँदो रहेछ भन्नुहुन्छ भने केही गर्छु भन्ने मान्छे साँच्चीकै डिमोरलाइज हुन्छ। त्यस कारणले गर्दाखेरिमा गर्न खोज्नेहरूलाई अलि इन्करेज गर्ने गरेर पनि हामी मिडियाहरूले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।